सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले रुटिन चाहिँ निकालेको छ। राष्ट्रिय परीक्षा बोर्डले रुटिन त निकाल्यो, तर रुटिन निकाले अनुसार 21 गतेको एउटा रुटिन छ, एउटा चाहिँ जेठको 2 गते छ। अब 21 गते जेठको 2 गते र वैशाखको 21 गते कुन विद्यार्थीले कति गते रुटिन कति गते परीक्षा दिने भनेर धेरै विद्यार्थीहरू कन्फ्युज हुनुभएको छ र मलाई कति कमेन्टहरू पनि आइरहेको छ। त्यसैले मैले चाहिँ सिधा यहीबाट यही एउटा भिडियो बनाएर कुन विद्यार्थीले चाहिँ वैशाखको 21 गते परीक्षा दिने, कुन विद्यार्थीले चाहिँ जेठको 2 गते परीक्षा दिने, त्यसको बारेमा डिटेल भिडियो बनाएको छु। यो भिडियोलाई कति पनि स्किप नगरी पुरा हेर्नुहोला। मैले तपाईहरुलाई जान्न अलि सजिलो होस् भनेर मैले यहाँ टाइप गरेर अगाडि स्क्रिनमा पनि राखिदिनेछु। तपाईहरुले खुलेर राम्रोसँग बुझ्नुहुनेछ, त्यसैले तपाईहरुले कति पनि स्किप नगरी भिडियो पुरा हेर्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। राष्ट्रिय परीक्षा बोर्डले धेरै नै विद्यार्थीहरूले कन्फ्युज हुने गरी एउटा आफ्नो रुटिन निकालेको छ 21 गते र जेठ 2 गतेको। त्यो तालिका सार्वजनिक गरेको त्यो रुटिनको तालिका चाहिँ विद्यार्थीहरू धेरै कन्फ्युज भएर अब चाहिँ हामीले कसरी गर्ने त, कुन परीक्षा कति बेला हुन्छ भनेर कन्फ्युज हुँदा हुँदै अब चाहिँ कन्फ्युज हुनु हुँदैन, किनकि यो भिडियो ल्याएर आइसकेको छु। देख्न सक्नुहुन्छ तपाईँले अगाडि स्क्रिनमा यहाँ के लेखेको छ भने वैशाख 21 गते परीक्षा दिने विद्यार्थीहरू, वैशाखको 21 गते परीक्षा दिने विद्यार्थीहरू कुन कुन कसले दिने त वैशाख 21 गते भनेपछि त्यसमा चाहिँ नियमित र आंशिक जसको रजिस्ट्रेसन नम्बरको सुरुको दुईवटा नम्बर चाहिँ 78, 79, 80 र 81 छ। बुझ्नुहोस् है, जुन चाहिँ नियमित र आंशिक विद्यार्थी जसको रजिस्ट्रेसन नम्बर सुरुको दुईवटा नम्बर चाहिँ 78, 79, 80 र 81 छ, हो तिनीहरूले चाहिँ त्यहाँ दिन पाइयो 21 गते। अर्को प्राविधिक धारतर्फ जसको रेजिस्ट्रेसन नम्बर चाहिँ सुरुको दुईवटा 79, 80 र 81 छ, हो यी दुईवटाले चाहिँ हामीले के गर्न पाइयो भनेपछि वैशाख 21 गते परीक्षा दिने विद्यार्थीहरूले आफ्नो रेजिस्ट्रेसन नम्बरको दुईवटा अगाडि सुरुका दुईवटा नम्बरहरू हेर्ने, जसको चाहिँ 78, 79, 80 र 81 नियमित र आंशिकतर्फ छ त्यसको चाहिँ हामीहरूले दिनुपर्ने भनेको 21 गते हो भने प्राविधिक धारतर्फ चाहिँ 2000 अब 79, 80 र 81 जसको अगाडिका दुईवटा नम्बर चाहिँ 79, 80 र 81 छ, तिनीहरूले चाहिँ हामीहरूको 21 गते इक्जाम दिने भए। अब त्यसै गरी कुरा गरौँ जेठको 2 गते इक्जाम परीक्षा दिने चाहिँ को हुन् त? जेठको 2 गते परीक्षा दिने विद्यार्थी भनेका चाहिँ हाम्रो जेठको 2 गते परीक्षा दिने विद्यार्थी नियमित र आंशिक जसको रजिस्ट्रेसन नम्बर सुरुको दुईवटा नम्बर चाहिँ हामीहरूको 56 देखि लिएर 77 छ, जसको 56 देखि लिएर 77 नम्बरसम्म छ। यो अगाडिको चाहिँ दुईवटा रेजिस्ट्रेसन नम्बरका दुईवटा नम्बर चाहिँ 56 र 77 को बिचमा छ, 56 पनि पर्नु पर्यो, 77 पनि पर्नु पर्यो, हो यिन दुईटाको बिचमा छ, तिनीहरूले चाहिँ जेठको 2 गतेदेखि दिने इक्जाम हो। त्यसै गरी प्राविधिक धारतर्फ जसको रेजिस्ट्रेसन नम्बरको सुरुको दुईवटा नम्बर चाहिँ 73 देखि 78 सम्म छ, 73 देखि 78 सम्म जसको नम्बर छ तिनीहरू सुरुको रेजिस्ट्रेसनको दुईवटा नम्बर है, त्यो दुईवटा नम्बर हेर्नु पर्यो। त्यसमा चाहिँ 73 देखि 78 सम्म जसको छ त्यसले चाहिँ 2082 साल वैशाख 2 गतेदेखि परीक्षा दिनेछ। तपाईहरुले आफ्नो रेजिस्ट्रेसन नम्बर हेर्नुला, सिम्बल नम्बर होइन कि रेजिस्ट्रेसन नम्बरको अगाडिको दुईवटा नम्बर चाहिँ यहाँ दिएका स्क्रिनमा दिएका नम्बरसँग मिल्छ या मिल्दैन। यदि वैशाख 21 गते दिने हो भने माथिको टेबल अनुसार हेर्नु पर्यो, यदि जेठ 2 गते दिने हो भने तलको टेबल अनुसार हेर्नु पर्यो। अन्य 12 कक्षाका सम्बन्धित विभिन्न अब भिडियोहरू पनि रहेका छन् पढाइसँग सम्बन्धित, हाम्रो च्यानललाई भिजिट पनि गर्नुहोला र अन्य केही कन्फ्युजन छ भने तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजलाई यति नै। च्यानल मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्। विभिन्न विद्यार्थीहरू अब तपाईहरू गाउँठाउँमा बस्ने विद्यार्थीहरूलाई झन् अझ यो अलि नथाहा पाउने कुरा हुन्छ, त्यसैले तपाईहरूले आफ्ना साथीभाइहरूसँग सेयर गर्नुहोस्, यस्तो रहेछ केटो उस्तो रहेछ भनेर आफ्ना साथीभाइहरूलाई पनि भन्नुहोस्, अतिभन्दा अति सेयर गर्नुहोस्, कमेन्ट लेख्नुहोस्। आजलाई यति नै है त।